अब कम्प्युटरमा तपाईहरुलाई जम्मा तीनवटादेखि चारवटा, तीनवटा अथवा चारवटा प्रश्न सोध्छ साथीहरू, मैले भनिरहेको थिएँ। र क्वेसनहरू इङ्ग्लिसबाट पनि धेरै सोध्ने सम्भावना हुन्छ र नेपालीबाट केही चान्स हुन्छ कम्प्युटरको क्वेसन है। कुनै क्वेसन इङ्ग्लिसमा, कुनै क्वेसन नेपालीमा पनि आउन सक्छ। अब हामीले यहाँनिर क्वेसन चाहिँ यसरी नै तपाईहरुलाई अप्सन आउने हो। हुन त यो क्वेसन त्यति धेरै सोधेको हुँदैन, फेरि सरले भन्नुभएको थिएन भन्नुहुन्छ कि भनेर राखेको मात्रै हो है। यो क्रेडिटेड एन्ड क्रिएटिङ भन्दाखेरि मेकानिकल कम्प्युटरमा who is known as the father of computer भनेर पनि आउन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले चार्ल्स ब्याबेजलाई छान्नु होला, म यो चुज गर्नु होला। यहाँनिर मैले हुन त यसमा हाइलाइट गरिदिइसकेको छ सजिलो होस् भनेर, यो तपाईँहरूलाई मैले पठाइदिन्छु पिडिएफ। अहिले तपाईँहरूलाई पिडिएफ नोट भन्ने ग्रुपमा आउँछ यो। What was the name of the first electronic general purpose computer? सुरुमा त विभिन्न किसिमका रिसर्चका लागि कम्प्युटरहरू बनेका हुन्, तिनीहरूको नाम फरक फरक राखे पनि लास्टमा हामीले जेनरल पर्पजको लागि बनेको कम्प्युटर चाहिँ कुन हो त भन्दा ENIAC भन्ने हो भनेर तपाईँले याद गर्नुहोस्, किनभने यी कुराहरू चाहिँ ENIAC को पुरा रूप पनि सोध्न सक्छ। Electronic numerical integrator and computer, यो ENIAC को लागि के हो भनेर झुक्क्याउन सक्छ कहिलेकाहीँ, अब अप्ठ्यारै पारौँ भन्दाखेरि भनेर राखेको प्रश्न हो। त्यस्तै which of the following is considered the first commercially successful personal computer? अब हामी पर्सनलतिर लाग्यौँ। पहिला पहिला कम्प्युटर एकजनाको मात्रै हुँदैन थियो, कम्प्युटर भने चाहिँ घरमा एउटा हुन्थ्यो अनि सबैले एउटै चलाउँथे। अहिले व्यक्तिको आफ्नो आफ्नो कम्प्युटर भइसक्यो, त्यस्तोलाई पर्सनल कम्प्युटर भनियो, मोबाइल जस्तै। अथवा पहिला पहिला गाडी पनि घरको गाडी हुन्थ्यो, अहिले मान्छे व्यक्ति पछि गाडी हुन थालिसकेका छन् होइन। त्यस्तै पहिले मोबाइल पनि घरको एउटा हुन्थ्यो, अहिले व्यक्तिगत फोन हुन्छ। त्यस्तै कम्प्युटर पनि पहिला पहिला घरको एउटा हुन्थ्यो नि त्यो व्यक्तिगत। त्यसैले पर्सनल कम्प्युटरलाई कमर्सियली सस्तो रूपमा बनाउने भनेको चाहिँ IBM PC है। एप्पलको त अहिले पनि धेरै नै महँगो छ। IBM PC भन्ने कम्प्युटर चाहिँ सबभन्दा पुरानो कम्प्युटर हो है, कमर्सियली सक्सेसफुल भनेर। अब हार्डवेयरको पार्टबाट, हार्डवेयर अफ कम्प्युटरबाट हामीले सोधेका अस्ति नै पनि गरेका छ। हार्डवेयरको पार्टबाट कम्प्युटरका केही प्रश्नहरू हेरौँ। What component of computer is responsible for storing data temporarily during the processing भनेको टेम्पोररी स्टोर गर्ने कुनले हो भन्दा ऱ्यामले है। आवाज त सुनेको छ नि साथीहरू, लेखिदिनुहोस् है मलाई, फेरि आवाज सुन्नु भएन भने मलाई आवाज सुन्नु भएको छ नि, कृपया एकचोटि एकजना कसैले लेखिदिनुहोस् त। ओके ल ठिक छ, ल भइसक्यो, ल सुनिया छ भन्नुभयो। दुईटा ठाउँ दुई तिनजनालाई सुनेपछि दुई तिन ठाउँबाटै सुनिने हो, किनभने म बाहिर भएको हुनाले मेरो इन्टरनेटमा केही समस्या छ कि भन्ने मैले शङ्का गरेको है। ल हेर्नु है, यो ऱ्यामको पुरा रूप अनि यसको अर्को दुईटा नाम छ, यो भोलाटाइल मेमोरी पनि भन्छ ऱ्यामलाई, यसलाई टेम्पोररी मेमोरी पनि भन्छ होइन, ऱ्यान्डम एक्सेस मेमोरी यसको पुरा रूप हो। त्यसैले कम्प्युटरको रेस्पोन्सिबल फर स्टोरिङ टेम्पोररीली भन्ने बित्तिकै तपाईँले temporary memory during the processing storing data. जब प्रश्न इङ्ग्लिसमा आयो भने फेरि इङ्ग्लिस भयो मैले बुझ्दिनँ भनेर नछोड्नु होला है, पढ्नु होला। Which of the following is a primary input device for computer? यहाँ भए मध्येको मोनिटर, प्रिन्टर, स्पिकर यी तिनवटै के भयो? आउटपुट डिभाइस भयो होइन। प्राइमरी इनपुट डिभाइस चाहिँ के भयो? किबोर्ड भयो, किबोर्डले मात्रै इनपुट दिन्छ। जिपियु, सिपियु, जिपियु, यो जिपियु भन्ने अर्को छ जुन ग्राफिकल प्रोसेसिङ युनिट भन्ने छ, यो अलिकति हाई लेभलको कम्प्युटरमा राख्ने कुराहरू हो, जेनरल कम्प्युटर भन्दा। कतिपय गेम खेल्नेहरूले राख्छन् भने कतिपय इन्जिनियरहरूले यो प्रयोग गरेको हुन्छ। ग्राफिकल प्रोसेसिङ युनिट, जिपियु भनेको के? ग्राफिकल प्रोसेसिङ युनिट, ग्राफिक्सबाट आएको भनेर एकचोटि याद गर्नुहोस् है। ग्राफिकल, फेरि ग्राफिक भनेर यहाँ झुक्याएको छ, तल ग्राफिकमा जाने होइन, ग्राफिकल प्रोसेसिङ युनिट जिपियु। यो सिडी रोम चाहिँ अहिले लगभग लगभग हराइसक्यो। अब पहिला पहिला चाहिँ सिडीमा धेरै कारोबार हुन्थ्यो, सिडीमा मुभी भाडामा लाउने पनि आए जमाना आए, अहिले त्यो सबै हटाइसक्यो, हटिसक्यो, आफै आइसोलेट भयो, अब त्यो चल्न छोड्यो। त्यो सिडीमा चाहिँ अप्टिकल भनेको बत्ती बलेको कारणले गर्दाखेरि के हुन्थ्यो, त्यसमा भएको कुरा पढ्थ्यो। त्यसैले यो अप्टिकल स्टोरेज डिभाइस भनेको चाहिँ सिडी रोम हो, सिडी हो है, सिडी डिभिडी पनि भन्न सकिन्छ यसलाई है। अब एचडिडी भनेको चाहिँ, एचडिडी र एसएसडी भनेको चाहिँ के हो? Secondary storage device, permanent storage डिभाइसहरू हुन् है। अब फ्ल्यास ड्राइभ भनेको पेन ड्राइभ हो, तपाईँहरूलाई थाहा नै छ, डेटाहरू ट्रान्सफर गर्नको लागि प्रयोग गरिने यो के हो? मेमोरी हो होइन। अब अर्को छ, what is the purpose of motherboard in computer system? अब यो क्वेसन आउँदा चाहिँ तपाईँहरूले आफैले, अस्ति मैले भनेको थिएँ नि, मदरबोर्डलाई अर्को के नाम पनि भनिन्छ भनेको थिएँ मैले, कतिले याद गर्नु भएको छ? What is the nick name of motherboard?
मदरबोर्डको अर्को नाम के थियो? सिपियु त भएन, सर्किट बोर्ड। भेरी गुड, रिमाजीले याद गर्नुभएको रहेछ। सर्किट बोर्ड, सर्किट भनेको सबै कनेक्सन गर्न मिलाउने, सर्किट भनेको यता जन्जाललाई मिलाउने। अब मदरबोर्डको काम के हो भनेर तपाईँले सर्किट बोर्ड हो, यसले चाहिँ यस्तो काम गर्छ भन्ने बुझेपछि डाटा प्रोसेस मदरबोर्डमा हुँदैन, स्टोर पनि हुँदैन डाटा, पावर त कम्प्युटरमा पावर सप्लाईले दिने हो भनेपछि यो त यो होइन होइन होइनबाट मात्रै लास्टमा to connect and communicate between hardware components, यो यसरी पनि हामीले कहिलेकाहीँ यो पनि होइन, यो पनि होइन, यो पनि होइन, अनि लास्टको चाहिँ यो तिनैवटा नभएपछि यो पक्कै हो भन्ने हिसाबले पनि कहिलेकाहीँ गेस गर्न सकिन्छ। तर सबै अप्सनहरू चाहिँ राम्रोसँग पढ्नु होला। कम्युनिकेट बिट्विन हार्डवेयर कम्पोनेन्ट्सहरूलाई जोड्ने, एकअर्कालाई जोड्ने, सर्किट कनेक्सन गर्ने चाहिँ के भयो? मदरबोर्डको उद्देश्य हो है। Which component of computer converts digital signal into analog signal for transmission of over telephone lines? अब कम्प्युटरमा हामीले जोडेर नि टेलिफोन प्रयोग गर्दाखेरि अहिले त यो पनि हराइसक्यो होइन, यो पनि हराइसक्यो, तर पहिला पहिलादेखि नै तपाईँहरूलाई थाहा छ कम्प्युटरमा एउटा डिभाइस जोड्नु पर्थ्यो, मोडेम भन्ने। जुन मोडेमले चाहिँ के गर्थ्यो त भन्दाखेरि हामीले बोलेको बोलीलाई चाहिँ के गर्थ्यो, बोलेको बोलीलाई एनालग बोलीलाई डिजिटल बोलीलाई एनालगमा कन्भर्ट गर्ने टेलिफोन लाइनमा अथवा हामीले बोल्दाखेरि। त्यो मोडेम भएन भने चाहिँ हामीले यो कम्प्युटरमा हामीले के इन्टरनेटहरू चलाउनु पनि नसक्ने अवस्था बन्थ्यो होइन। त्यसैले digital signal into analog signal change गर्ने यो त त्यति धेरै नसोध्ने खालको प्रश्न हो हुन चाहिँ होइन, त्यहाँ मैले प्रश्न चाहिँ राखिदिएको छु है। अब यहाँ सुन्नुहोस्, अघि माथि युएसबी भनेको र तपाईँको यहाँ माथि अघि थियो नि फ्ल्यास ड्राइभ कहाँ थियो, कति नम्बर प्रश्नमा थियो? हो यहाँ युएसबी फ्ल्यास ड्राइभ भनेको छ नि, यो युएसबी फ्ल्यास ड्राइभ भनेको र तपाईँहरूलाई यो युएसबी मात्रै भनौँ भने एउटै हो भनेर बुझ्नुहोस् है। पेन ड्राइभ मात्रै भनेर पनि लेखिदिन सक्छ, नाम एउटैको धेरै थोक हुनसक्छ, त्यसमा झुकिने होइन तपाईँहरू। Which part type of port is commonly use to connect, के को लागि भन्दा external storage device such as hard drives into a computer. यो हुन त अप्सनहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ, तर प्रश्न तपाईँले राम्रोसँग बुझ्नु पर्यो। Which type of port भनेको यो पोर्ट भनेको चाहिँ जोड्ने ठाउँ है, जोड्ने ठाउँ चाहिँ युएसबी। युएसबीको पुरा रूप थाहा छ तपाईँहरूलाई? पुरा रूपको मैले तपाईँहरूलाई पनि पिडिएफ नोट राखिदिन्छु र भोलि हामीले त्यो क्लासमा त्यो सबै सर्टकट र यो पुरा रूप पनि हामीले गर्छौँ। तपाईँलाई युएसबीको पुरा रूप थाहा छ? युएसबीको फुल फर्म कतिलाई थाहा रहेछ? खै छैन भन्नु होला। युएसबीको पुरा रूप कसैलाई थाहा छैन? एउटा आयो जस्तो छ एन्सर, हेरौँ है। हो, युनिभर्सल सिरियल बस है, ठिक छ। सर्भर होइन है, मैले खोजिदिँदै पनि छु, अझै कन्फ्युज हुन्छ भनेर। युनिभर्सल सिरियल बस है, युएसबी। त्यो पोर्ट भनेको चाहिँ त्यो राख्ने ठाउँ है, त्यो राख्ने ठाउँ। युएसबी फ्ल्यास ड्राइभ भनेको चाहिँ के भयो? युएसबी फ्ल्यास ड्राइभ भनेको चाहिँ पेन ड्राइभ जुन चाहिँ युएसबी भित्र राखिन्छ अथवा युएसबी सिरियल बसभित्र, युनिभर्सल सिरियल बसभित्र कनेक्ट गरिन्छ। कुरो बुझ्नुभयो नि? युनिभर्सल्ली एउटै हुनु परेको भएर यसलाई युनिभर्सल भनेको क्या। विश्वमा 5वटा कम्प्युटर कम्पनीले बेग्ला बेग्लै खालका पोर्ट बनायो भने त कम्पनी नै पछि बेग्लै बेग्लै पेन ड्राइभ किन्नु पर्यो नि त हामीले, हो कि होइन भन्नुहोस् त। त्यसैले यसको लागि कम्प्युटरमा जोडिने पोर्टलाई के भन्छ? युएसबी भनिन्छ। एचडिएमआई भनेको फरक हो है, भिजिए, इथरनेट यी सबै कनेक्सनका लागि हुन्, तर यो के हो? युएसबी चाहिँ के हो? एक्सटर्नल स्टोरेज डिभाइस जोड्नको लागि प्रयोग गरिन्छ। अब what does SSD stand for भनेको एसएसडी को फुल फर्म के हो भनेको, यो एसएसडी स्ट्यान्ड फर भनौँ भने के भनेर बुझ्ने? फुल फर्म सोधेको छ, जुनसुकैमा पनि स्ट्यान्ड फर भनौँ भने त्यसको फुल फर्म एसएसडी भनेको सोलिड स्टेट ड्राइभ, अस्ति हामीले हार्डवेयर पढ्दाखेरि भनेको छ होइन। Which of the following component is responsible for generating input in the form of text, image or graphics on the computer screen? Computer स्क्रिनमा निकाल्ने के हो यहाँ तलका मध्ये? आफै हेर्नु त, स्क्रिन भनेको कुन हो? सिपियु, ऱ्याम, जिपियु स्क्रिन हो त? होइन नि।
यसै पनि मोनिटर भन्ने थाहा भइहाल्छ हैन, तर प्रश्न सोद्धा इङ्ग्लिसमा छ, हामी झुक्किन सक्छौँ, त्यस्तो नगर्ने है। सप्लाई कम्प्युटर है, मैले यसलाई रोकी रोकी नआउने बनाउँछु। ओके साथीहरू, अब आवाज क्लियर आयो होला है। बिचमा मैले यहाँ डिस्कनेक्ट गरेर फेरि गर्दाखेरि गयो होला जस्तो लाग्यो मलाई। अब आवाज क्लियर छ? ओके ल, अब हामी लागौँ यता अरूतर्फ है। मोनिटरले के गर्छ त भन्दाखेरि जेसुकै पनि कुरा हामीले देखाउनु पर्यो कम्प्युटरमा भने मोनिटरमा हेर्ने हो, त्यसमा त स्क्रिन भनेकै त्यही हो होइन। ल, what is the function of power? अब पावर सप्लाईको काम के हो भन्दा पावर सप्लाई भन्ने बित्तिकै त बिजुली पठाउने हो, तर के गरेर पठाउने भन्दाखेरि त्यसलाई मिलाएर पठाउने। अब यहाँ हुन चाहिँ यहाँ चारवटा मध्ये तपाईँले जुन अप्सन पढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। यहाँ टु प्रोसेस डेटा, पावर सप्लाईले डाटा प्रोसेस गर्ने होइन। टु स्टोर डेटा पर्मानेन्टली भन्दा पावर सप्लाईमा डेटा पर्मानेन्टली स्टोर हुने होइन। To connect various hardware component पनि हाम्रो केले कनेक्ट गर्ने भेरियस हार्डवेयर कम्पोनेन्ट छ भन्दा मदरबोर्डले कनेक्ट गर्ने हो। To provide power to the computer components, कम्प्युटरको कुनै पनि कम्पोनेन्टलाई पावर पठाउने काम के हो? पावर सप्लाईको हो। अब हामी हार्डवेयरबाट आउटपुट डिभाइसेसतिर आउँ। आउटपुट डिभाइसेसहरू के के हुन् भनेर मैले यहाँ लिस्ट पनि बनाइदिएको छु। Monitor, printer, speaker, projector, plotter, headphones, earphone, voice synthesizer, LED, LCD, सबै के हुन्? आउटपुट डिभाइसहरू हुन्। 8वटा, 9वटा, 10वटा यहाँ बनाइदिएको छ। अब यिनीहरूबाट के के आउँछ प्रश्न, कस्ता खालका प्रश्नहरू छन् त हामीले एक्जाममा देख्नुपर्ने भनेर पनि हेर्नुहोस्। What type of input device is commonly used to display text, graphic and videos on the computer भन्दा मोनिटर होइन, अघि भर्खर मास्तिर पनि गरेको यो। अब which of the following output device is used to produce physical copies of documents or pages on the paper? केले चाहिँ हातमा समाउने कागजहरू बाहिर निकाल्छ भन्दा मोनिटर, स्पिकर, प्लटर, प्रिन्टर। कुन चाहिँ आउटपुट डिभाइस हो भन्दा हुन त चारवटै आउटपुट दिएको छ। मोनिटरले स्क्रिनमा डकुमेन्टहरू मात्रै देखाउँछ, स्पिकरले आवाज निकाल्छ, प्रिन्टरले कागज प्रिन्ट गरेर निकालिदिन्छ, प्लटरले पनि के गर्छ? प्रिन्ट गर्छ, तर ठुल्ठुलो ठुल्ठुलो पोस्टर है, इमेजेस अन the paper. प्लटरले चाहिँ अझै ठुलो ठुलो साइजको, अझ प्लटरले तपाईँलाई पेपरभन्दा पनि विभिन्न किसिमका यी फ्लेक्स प्रिन्टहरू गर्ने, त्योभन्दा पनि अझ हाई ग्राफिक्सका कुराहरू प्रिन्ट गर्ने चाहिँ प्लटरले काम गर्छ है। जेनरल चाहिँ प्रिन्टर हुन त यहाँ प्लटर नराखिदिएको भए पनि हुन्थ्यो अप्सनमा। अब 3 नम्बरमा हेर्नु त, what type of output device converts digital signal into sound wave that can heard by the user? अब साउन्ड निकाल्ने यहाँ तलका मध्ये कुन चाहिँ हो भन्नुहोस् त, तपाईँहरू आफैले भन्न सक्नुहुन्छ नि। प्रिन्टरले साउन्ड निकाल्ने होइन, मोनिटरले होइन, स्पिकरले, प्रोजेक्टरले होइन, कुनले निकाल्छ त भन्दा स्पिकरले चाहिँ के गर्छ? साउन्ड वेभ, केलाई डिजिटल साउन्ड, मैले बोलिराखेको अहिले आवाज कम्प्युटरभित्र गयो माइक्रोफोनले गर्दाखेरि, मेरो एनालग मेरो आवाजलाई डिजिटल बनाएर पठायो माइक्रोफोनले, तपाईँको मोबाइलबाट बाहिर आवाज केले निकालिदियो? स्पिकरले निकालिदियो र तपाईँले सुन्न सफल हुनुभयो। त्यसैले प्रश्न सजिलो हुन्छ, तर इङ्ग्लिसमा आयो भनेर नपढ्ने काम चाहिँ नगर्नु होला है। Which output device is commonly used to display large images or presentations to a group of people? Group of people भनेपछि के हो? मासमा कुनै पनि कुरा देखाउनु पर्यो भने के प्रयोग गरिन्छ? मोनिटरले काम गर्छ त मासमा? गर्दैन। के चाहिन्छ? प्रोजेक्टर चाहिन्छ। त्यही भएर प्रोजेक्टरमा पहेँलो रङ लागिसकेको छ है। मैले यसमा तपाईँलाई एन्सर नराखिकन गर्नुपर्ने रहेछ, पछि एन्सर के पठाइदिनु पर्ने रहेछ, तपाईँहरू बढी अलिक एक्टिभ हुनुहुन्थ्यो।
क्वेसनहरू बुझिराख्नु भएको छ कि छैन एकचोटि च्याटमा लेख्नुहोस् त। बुझिएको छैन भने फेरि सरले हतार हतार भन्यो एन्सर पनि लगाइदियो भनेर पनि लाग्छ भने एन्सर हटाउन पनि सक्छु मैले, 2-3 मिनट लाग्छ। ठिकै छ, मुभ अन कि यसलाई चेन्ज गरौँ प्याटर्नलाई, कि बुझिएकै छैन एकचोटि भन्नुहोस् त। यो पिडिएफ त तपाईँलाई म पठाइदिइहाल्छु तुरुन्तै, पिडिएफ नोट्स भन्ने ग्रुपमा आइहाल्छ। अलिक एक्टिभ हुनु पर्यो साथीहरू, भोलिको शिक्षक शिक्षिका भयो त तपाईँहरू त अल्छी गरेर कहाँ हुन्छ। ओके ल अब अगाडि बढौँ है त, ठिकै छ बुझिएको छ भने किन उ गर्ने होइन। What type of output device is used to produce high quality drawing or design on a large sheet of paper? ल यहाँ यहीँ अहिले आइहाल्यो, यही 5 नम्बरमा आइहाल्यो। अघि यहाँ मासतिर यो तपाईँले नबुझेको कुरा यहीँ आइहाल्यो, हेर्नुहोस्। What type of output device is used to produce high quality drawings, high quality drawing अथवा design on a large sheet of paper निकाल्न चाहिँ प्लटर प्रयोग गरिन्छ। त्यसरी प्रिन्टर र प्लटरमा फरक छ। प्रिन्टरले चाहिँ जेनरल कुरा सुई सुई प्रिन्ट गरिदिइहाल्छ भने हाई क्वालिटीको ड्रइङ र डिजाइनको लागि चाहिँ प्लटर नै आवश्यक पर्छ है। यसरी अब हामी सफ्टवेयर अफ कम्प्युटरतिर लागौँ। इनपुट आउटपुट पनि भइसक्यो होइन। अब सफ्टवेयरमा के के छन् भन्दा सफ्टवेयरको पपुलर अपरेटिङ सिस्टमहरू के के हुन् भन्दा यहाँ मैले लेखेको छु Microsoft Windows, Mac operating system, formerly OS X पनि भन्थ्यो यसलाई, लिनक्स होइन, iOS for Apple mobile devices, Android for smartphone and tablet, Chrome OS for Chromebooks, Unix होइन। अरू के के छन् अपरेटिङ सिस्टम हामीले अस्ति पढेका? ल ठिक छ, माइक्रोसफ्ट विन्डोज सबभन्दा बढी पपुलर हो। ल अब यसका what is software भन्ने प्रश्न आयो भने program or application that run on computer, input device output device होइन। यस्तो कुरा आयो भने तपाईँहरूले के गर्ने, सफ्टवेयर अफ कम्प्युटर बुझ्नु भएकै छ, तपाईँहरूले थपक्कसँग के गर्ने, अप्सन पढेर तपाईँले डिसिजन गर्न सक्नुहुन्छ है। अस्ति भनिसकेका छ सफ्टवेयर भनेको। ल अब अर्को प्रश्नमा लागौँ। Which of the following is an example of system software? System software भनेको के हो? अपरेटिङ सिस्टम हो, ओएस पनि हो। माइक्रोसफ्ट वर्ड एउटा सानो एप्लिकेसन भयो अफिसको, एडोब फोटोसप पनि एउटा सामान्य एप्लिकेसन हो जसले फोटोहरू एडिट गर्न प्रयोग गरिन्छ। गुगल क्रोम भनेको के हो? गुगल क्रोम पनि अपरेटिङ सिस्टम हो? होइन। गुगल क्रोम भनेको के हो? ब्राउजर हो, यो अपरेटिङ सिस्टम होइन। त्यसैले त्यही पनि लेखिदिएको फेरि सिस्टम सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टमको अर्को नाम सिस्टम सफ्टवेयर हो। त्यहाँ लेख्नुहोस् है कपीमा साइडमा, operating system is also known as system software भनेर लेख्नुहोस् त्यहाँ है। अब यहाँ हेर्नु, what type of software is design to perform a specific task such as word processing or photo editing भन्दा कुनै पनि कुराको लागि एउटा स्पेसिफिक काम गर्नको लागि बनाइन्छ भने त्यसलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। त्यसरी बुझ्नुहोस् है, एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ कुनै स्पेसिफिक कामको लागि बनाउने के हुने गरिने बनाइएको सफ्टवेयर चाहिँ के हो? एप्लिकेसन सफ्टवेयर हो है। अब what is the purpose of an operating system? हिजो अस्ति हामीले मजाले भन्दा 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 गरेको छ। अपरेटिङ सिस्टमको मुख्य उद्देश्य के हो भन्दा कम्प्युटरको हार्डवेयर रिसोर्सेसलाई कनेक्ट गरेर त्यसलाई जीवित बनाउनु अथवा जे गर्नको लागि हामीले हार्डवेयर कम्पोनेन्टहरू निर्माण गरेको छ त्यसलाई त्यही काम गर्ने बनाउनु भनेकै के हो? अपरेटिङ सिस्टमको काम हो भनेर भनेको छ हामीले। भनेपछि to manage computer hardware resources भनेकै के हो? अपरेटिङ सिस्टमको मुख्य उद्देश्य हो। अब which of the following is use to protect computer from virus and malware भन्दा अब भाइरसबाट प्रोटेक्ट गर्ने केले त? सिधै एन्टिभाइरसले प्रोटेक्ट गर्ने भयो, अरू केहीले प्रोटेक्ट गर्छ? अरूले त प्रोटेक्ट गर्ने भएन होइन। त्यसैले कम्प्युटर सिस्टममा के हुन्छ त भन्दाखेरि हामीले एन्टिभाइरसले चाहिँ के गर्छ, भाइरसेसबाट सेभ गर्नको लागि हामीलाई प्रयोग गरिन्छ। अब पर्पज युटिलिटी सफ्टवेयर भनेको चाहिँ कस्तो त? अब एप्लिकेसन सफ्टवेयर भने जस्तै युटिलिटी सफ्टवेयरको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि optimize system performance and troubleshoot problems. तपाईँको सिस्टमको पर्फर्मेन्स अथवा कम्प्युटरको पर्फर्मेन्सलाई बढाउनको लागि अप्टिमाइज भनेको इन्क्रिज गर्ने र प्रब्लमहरूलाई ट्रबल सुट गर्नको लागि बनाइएका सफ्टवेयरहरू चाहिँ के हुन्? युटिलिटी सफ्टवेयर हुन्। यो प्रश्न आउने सम्भावना चाहिँ धेरै कम छ है छन चाहिँ, यो कम्प्युटर अपरेटरहरूलाई सोध्ने खालको प्रश्न हो।
अब सर्च इन्जिनबाट सोधेका प्रश्नहरू, सोध्न सक्ने प्रश्नहरू, त्यसमध्ये नै 10वटा तपाईँलाई टप 10 पपुलर सर्च इन्जिनहरू के के हुन् पहिले मैले राखिदिएको छु। Google, Bing, Yahoo, Baidu, Yandex. Baidu चाइनामा मात्रै प्रयोग हुन्छ, यान्डेक्स रसियामा मात्रै प्रयोग हुन्छ। DuckDuckGo, Ask.com, AOL search, Ecosia र डकपायल होइन। यो चाहिँ तपाईँहरूलाई मैले टप 10 बनाइदिएर राखेको छु। तपाईँले यिनीहरूको नाम याद गर्नुपर्छ, किन भन्दा कहिलेकाहीँ अड वान आउट सोध्नको लागि यस्ता प्रश्नहरू, यस्ता नामहरू जान भने हामीलाई सजिलो हुन्छ। कुन चाहिँ तलको समूहमा मिल्दैन भनेर प्रश्न आउन सक्छ है, त्यो बेला हामीले यी नामहरू याद गर्नुपर्छ। अब what is search engine? Search engine भनेको अनलाइन टुल हो जसले चाहिँ इन्फर्मेसन, इन्टरनेट भएको इन्फर्मेसन खोज्न सकिन्छ भनेर हामीले पढाए होइन। त्यही टुल जसले चाहिँ इन्फर्मेसन खोज्न सहयोग गर्छ त्यसैलाई के भनिन्छ? सर्च इन्जिन भनिन्छ भनेर यहाँ पनि लगाएको छ। अब अरू अप्सन पढ्नु भने आफै होइन भनिहाल्नुहुन्छ। हेर्नु त, ए नम्बरमा पढ्नुहोस् त, a software use to create document. Search इन्जिनले document create गर्ने होइन। Search engine a type of computer hardware पनि होइन। Search engine is an input device for computer, input device पनि होइन। भने चाहिँ के हो त भनेर खोज्दा पनि पाउनुहुन्छ है। कहिलेकाहीँ तिनवटा होइन होइन भन्ने आयो भने के हुन्छ? एउटा अन्तिमको चाहिँ पक्कै हो भन्ने हुन्छ नि त होइन। ल अब अर्को प्रश्न हेर्नु त, which of the following is not popular search engine भनेर आएछ। अब यो यस्तो खालको प्रश्न कहिलेकाहीँ फायरफक्स भन्ने चाहिँ, मोजिला फायरफक्स भन्ने चाहिँ अलिकति एकदमै कम पपुलर। फायरफक्स चाहिँ सर्च इन्जिन भयो होइन, मोजिला फायरफक्स चाहिँ वेब ब्राउजर भयो फेरि है। कुरो बुझ्नुभयो नि, वो मोजिला फायरफक्स चाहिँ वेब ब्राउजर भयो, फायरफक्स भन्ने सर्च इन्जिन चाहिँ कम पपुलर छ। अघि माथि लिस्टमा पनि आएको रहेन रहेछ है फायरफक्स चाहिँ, याद गर्नु है। फायरफक्स मात्रै र मोजिला फायरफक्समा फरक छ है। अब अर्को हेरौँ, what is the main function of search engine? Search engine भनेको युजर भनेको तपाईँका दिमागमा भएका क्वाइरिज भनेको प्रश्नहरूलाई रिलेभेन्ट इन्फर्मेसनहरू खोज्ने है, त्यो खोजेर ल्याउने काम चाहिँ केले गर्छ? सर्च इन्जिनले गर्छ। अब यहाँ अरू तिनवटा त नहुने खालकै छ, to connect to the internet भनेको त होइन। अब to retrieve relevant information based on user queries, तपाईँको दिमागमा कुनै कुरो मन लाग्यो, जस्तै आज तपाईँलाई अहिले त कस्तोसम्म भइसक्यो भने आज तपाईँलाई खाजा खान मन लाग्यो, कुनै कुरा बनाउन मन लाग्यो होइन। त्यसो भने अब तपाईँलाई मानौँ न अब ढिँडो नै खान मन लाग्यो भने नि how to prepare ढिँडो भनेर लेख्नु भने नि एउटा न एउटाले सिकाइदिएको हुन्छ कि। अहिले भर्खरै युट्युबमा गएर लेख्नुहोस् अथवा इन्टरनेटमा लेख्नुहोस् न, how to cook ढिँडो मात्रै भनेर लेख्नुहोस् त, ढिँडोलाई इन्भाइटेड कमाभित्र राखिदिनुहोस्, तपाईँले पाइहाल्नुहुन्छ इन्फर्मेसन। भनेको तपाईँको दिमागमा के खोज्न मन लाग्यो त्यसको बारेमा कुनै पनि क्वाइरिज तपाईँले राखिदिनुहोस् इन्टरनेटमा, उसले तपाईँलाई केही न केही सल्युसन दिन्छ होइन। सर्च इन्जिनले नै गर्दाखेरि त्यो पोसिबल भएको है। अब which search engine is known for its, यो पेज ऱ्याङ्क अल्गोरिदम, यो तपाईँहरूले मैले राख्न चाहिँ किन राखेको, यो अर्कोमा राखेँ होला होइन। पेज ऱ्याङ्क भनेको पेजहरू राखेर एक पेज दुई पेज यति पेज भनेर खोज्न सक्ने भएको हुनाले यसलाई पेज ऱ्याङ्क अल्गोरिदममा राखेको हुन्छ। यो चाहिँ सर्च इन्जिन, यसमा चाहिँ गुगलमा मात्रै त्यो अप्सन छ है, गुगलमा छ। अब यो तपाईँहरूलाई याद नगर्दा पनि हुन्छ शिक्षक सेवामा है। हो, अब यो एसइओ भनेको के हो भनेर कहिले कहाँ आउन सक्छ। एसइओ को पुरा रूप पनि यही हो होइन। What does SEO stand in the context of search engine भन्छ नि, सर्च इन्जिन अप्टिमाइजेसन एसइओ भनेको है। अप्टिमाइजेसन भनेको कस्तो भने तपाईँको कुनै पनि कुरालाई अगाडि ल्याएर माथि ल्याएर तपाईँले कुनै कुरा खोज्नुभयो भने कुन वेबसाइट एक नम्बरमा आउने त भन्ने कुरा एसइओले निर्धारण गर्छ। अप्टिमाइजेसन भनेको इन्क्रिज गर्ने, तपाईँको कुरालाई खोज्दाखेरि टुप्पामा देखाइदिने बनाउनु नै के हो, सर्च इन्जिन अप्टिमाइजेसन हो है। ल अब वेब ब्राउजरसँग रिलेटेड हेर्नु है, टप 10 वेब ब्राउजर के के हुन् त? गुगल क्रोम सबभन्दा टपमा भइहाल्यो, Mozilla Firefox, Microsoft Edge, Apple Safari, Opera, Brave होइन, Vivaldi, UC browser, Tor browser र क्रोमियम छ। अस्ति मैले पनि तपाईँहरूलाई धेरै लेखिदिएको छु होइन क्लासमै पनि यो वेब ब्राउजरको बारेमा हामीले पढि पनि सकेका छौँ। अब वेब ब्राउजर के हो त भन्दा software. Web browser is a online software that displays website and web pages on the internet. जुनले हाम्रा विभिन्न किसिमका वेब पेजहरूलाई इन्टरनेटमा देखाउन सहयोग गर्छ तिनैलाई के भनिन्छ, वेब ब्राउजर भनिन्छ। कुरो बुझ्नुभयो नि? सफ्टवेयर that create website होइन, software device that use to access the internet बिना त केही कामै गर्न भएन। सर्च इन्जिन होइन, वेब ब्राउजर फरक कुरा हो। वेब ब्राउजरभित्र चाहिँ सर्च इन्जिन हुन्छ भनेर बुझ्नुहोस् है।
अब which of the following is not हो, यसरी प्रश्न सोद्धा चाहिँ तपाईँहरू झुक्किनु भएन। कहिलेकाहीँ which of the following is not web browser भन्यो, त्यहाँनिर तपाईँलाई मोजिला फायरफक्स अनि यो माइक्रोसफ्ट वर्ड त अलिक सजिलै छुट्याउन दिएछ। यहाँनिर तपाईँको गुगल क्रोमको ठाउँमा क्रोम मात्रै राखिदियो अनि अरू तलतिर चाहिँ लेखिदियो भने तपाईँले के गर्ने? क्रोम भनेको वेब ब्राउजर होइन, क्रोम भनेको अपरेटिङ सिस्टम हो। फायरफक्स भनेको के हो? फायरफक्स भनेको सर्च इन्जिन हो। मोजिला फायरफक्स भनेको वेब ब्राउजर हो। यसरी तपाईँहरूले नि गुगल क्रोम भनेको चाहिँ वेब ब्राउजर हो, क्रोम मात्रै भनेको चाहिँ अपरेटिङ सिस्टम हो, गुगल मात्रै भनेको चाहिँ सर्च इन्जिन हो भनेर मैले क्लासमा भनेको थिएँ नि, हो त्यस्तै जान्नु पर्यो है। यहाँ दिएका मध्ये गुगल क्रोम, मोजिला फायरफक्स र सफारी चाहिँ वेब ब्राउजर भए, माइक्रोसफ्ट वर्ड चाहिँ एउटा सामान्य के हो, एप्लिकेसन हो है। अब what is the purpose of web browser? Web ब्राउजरले के गर्ने भन्दा अघि माथि नै त्यो डेफिनेसनमा हेर्नुहोस् त, यी displays website and web pages on the internet, display web pages and website on the internet भन्ने नै के हो, वेब ब्राउजरको पर्पस हो, उद्देश्य हो। What is the purpose of web browser भन्दा to display websites and web pages भन्ने। अब which web browser is developed by Microsoft? माइक्रोसफ्टको web browser चाहिँ कुन हो? माइक्रोसफ्ट कम्पनीको। यसै पनि क्वेसनमा माइक्रोसफ्ट छ, अहिलेसम्म भन्ने एउटा माइक्रोसफ्ट छ, गेसैको भरमा पनि मिलाउन सकिन्छ माइक्रोसफ्ट एज होइन। गुगलको चाहिँ गुगल क्रोम भयो, मोजिला फायरफक्स, ओपेराहरू चाहिँ माइक्रोसफ्टका होइनन् है। अब what does HTML, अब यो चाहिँ फुल फर्ममा पनि आउँछ है। भोलि मैले तपाईँलाई HTML यो फुल फर्महरू सबै मिल्यो भने म अहिले राति नै पनि पठाइदिन्छु, न भोलि दिउँसो पनि राखिदिन्छु। यो फुल फर्म त पढाउन भन्दा पनि पठाइदियो भने तपाईँहरू आफैले पनि पढ्नुहुन्छ। What does HTML stand for in context of web browsers? Web ब्राउजरको कन्टेक्स्टमा HTML भनेको के हो? Hyper text markup language. Hyper text markup language भनेको HTML है। ल, यो मैले तपाईँहरूलाई केही क्वेसनहरू रेडी गरिदिएको थिएँ, यी क्वेसनहरू मैले तपाईँहरूलाई पठाइदिइहाल्छु। अब तपाईँहरूलाई मैले अलिकति व्हाइट बोर्ड प्रयोग गरेर पढाउनलाई समस्या भएको हुनाले मैले केही कुराहरू स्क्रिन सेयर गरेर भए पनि भनौँ भन्ने कुरा हो। मेन तपाईँहरूले चाहिँ मलाई विशेष के सहयोग गर्नु पर्यो भने तपाईँहरूलाई पढ्नमा गाह्रो, अप्ठ्यारो, सजिलो कुन ठाउँमा अलिकति बढी अझ हेल्प चाहिएको छ यो अन्तिम मोमेन्टमा भनेर माविको साथीहरूले भन्नु पर्यो। निमाविको साथीहरूलाई त पुनः हामीले पढाइहाल्छौँ एकपटक होइन। आयोगको साथीहरू हुनुहुन्छ तपाईँहरू भनेको झन् धेरै पटक पढ्न पाउनुहुन्छ, तपाईँहरूको त एक्जामै पछि चैत वैशाखमा हुने हो होइन, क्लास त निरन्तर चलि नै रहन्छ। अब माविको साथीहरूले पनि एक्जाम लाइसेन्सको एक्जामबाट दिएको भोलिपल्टैबाट आयोगको क्लास जोड्दा अझ राम्रो हुन्छ, किनभने जागिर त खानै छ भने 25वटा भन्दा माथि मिल्ने बित्तिकै आयोगको क्लास जोडेर सुरु गरिहाल्ने, पढ्न 2-4 दिन रेस्ट गरौँ भनेर नसोच्नु होला है। मैले एकछिनै आइसिटीको ग्रुपमा हेर्दैछु कुन कुन भिडियो चाहिँ पठाइदिएको रहेछु भनेर। ए तपाईँले cyber crime, use of ICT education अनि ई लाइब्रेरीहरू त्यो सबै पढिसक्नु पर्यो। इमेल इन्टरनेटको बारेमा पनि हेरिसक्नु भएको छ भने ल अब तपाईँहरूलाई म आज इमेल इन्टरनेटको बारेमा पनि हेरिसक्नुभयो। इमेल इन्टरनेटको बारेमा अरविन्दजीले भनेकै बुझिएन, टेक्निकल भनिदिनु पर्यो पास हुन। टेक्निकल त पास हुने गाह्रो छैन रमेश सर। अरविन्दजीको प्रश्न मैले भन्दैन, विधिका कस्तो विधिका प्रकार भनेको कस्तो मैले बुझिनँ, प्रकारबारे प्रब्लम छ सर भन्नुभयो, के प्रकार भन्नुभयो मैले बुझिनँ है, फेरि लेख्नु होला अरविन्द सरले। अब तपाईँहरूलाई पास गर्न त हिजो सरले पनि भन्नुभयो कि भन्नु भएन, तपाईँहरूले 18देखि 25 मिल्दा पास हुन्छ भावनाजी, 25 मिल्दै पास हुन्छ, 25 मिल्दा पास हुन्छ। तपाईँहरूलाई एकदमै सजिलोको लागि के हुन्छ भनेदेखि तपाईँहरूले मजाले 20वटा मिलाउने पहिला, बाँकी रहेको 30वटालाई कि सी लगाउनुहोस् कि बी लगाउनुहोस् कि डी लगाउनुहोस्, अरू केही आँखा तपाईँलाई जस्तै प्रश्न पढ्दा ए पनि होइन अथवा सी हुँदै होइन डी हुँदै होइन भन्ने जान्नु थाहा छ तपाईँलाई, दुईवटा चाहिँ होइन तर दुईवटामा कन्फ्युज भयो भने त ए र बी मध्ये एउटा लाउनु परिहाल्यो। तपाईँलाई चारवटै अप्सन मध्ये केही तपाईँलाई केही अप्सनै तपाईँको एउटा हुन्छ नि माइन्ड इमेजै आएन, के हो के हो थाहा नै छैन भन्ने जस्तो लाग्यो भने बी सी अथवा डी एउटा छान्नुहोस्, तपाईँले जुनमा बढी तपाईँलाई ट्रस्ट लाग्छ त्यही मात्रै लगाउनु, सबै बी नै बी लगाए नि भयो, सी नै सी लगाए नि भयो, डी नै डी लगाए नि भयो, त्यसरी जानुहोस्। त्यसपछि 4-5वटा जहिले धेरैजना साथीहरू त्यसरी त्यही भएर त कतिपयले मैले एक रात पढेर लाइसेन्स पास गरेको भनेर गफ लाउनुहुन्छ नि, त्यो अलिअलि उहाँहरूको गेसले नै बढी मिलेको हो है। र जुम युजर लेख्नु भएको छ, 25 मिल्दा पास हुन्छ, टेक्निकल भनिदिनु पास हुनलाई भन्नुभयो रमेशजीले। ल तपाईँहरूलाई टेक्निकल भनेकै त्यही नै हो कि प्रश्न चाहिँ प्रश्न बुझ्नु पर्यो, प्रश्न बुझ्ने गरी पढ्नुहोस् दुई पटक समय खर्च गरेर। त्यस पछाडि तपाईँले के गर्ने, प्रश्न पढिसकेपछि चाहिँ मजाले त्यसलाई के गर्ने, तपाईँहरूले क्वेसनको एन्सरहरू एनालाइसिस गर्ने के, अनि होइनतिर लाग्ने क्या। तपाईँलाई सबै हो जस्तो लागेन भने यो चाहिँ हुँदै होइन भन्ने एउटा लाग्नु भयो भने नि अप्सनमा एन्सर आउँछ क्या, कुरो बुझ्नुभयो नि। त्यसका लागि चाहिँ समय अलिकति पर्याप्त हुनुपर्छ। अब तपाईँहरूलाई मैले भोलि
ल हेर्नु त, यो फर्स्ट कम्प्युटरको पिता कम्प्युटर मेकानिकल कम्प्युटर कसले क्रिएट गरेको हो, को हो चाहिँ पुरानो सबैभन्दा कम्प्युटर बनाउनलाई लाग्ने मान्छे भन्दाखेरि चाहिँ तपाईँहरूले यो चार्ल्स बेज भनेर तपाईँहरूले याद गर्नुहोला है। त्यस्तै तपाईँहरूलाई यहाँनिर छ, what was the name of first electronic general purpose computer? General electronic कम्प्युटरको पहिलो चाहिँ यो कुन हो त भनेर तपाईँहरूलाई यो तपाईँहरूलाई थाहा छ कसैलाई? मैले एन्सर देखाएको छैन, छ भने लेख्नुहोस् त कमेन्टमा। ओके, ENIAC है, यो ENIAC चाहिँ यसको करेक्ट एन्सर भयो। यहाँ हुन त तल पनि एन्सर छ, मैले यहाँ पनि मिल्यो भने यसलाई पहेँलो लगाइदिन्छु ताकि तपाईँहरूलाई सजिलो हुन्छ। मैले यसलाई PDF बनाएर पठाइदिन्छु अहिले। र यो ENIAC भनेको चाहिँ के हो त भन्दा electronic numerical integrator and computer है। ENIAC भनेको के हो भन्नुहुन्छ भने यो electronic numerical integrator and computer है। ल अब अर्कोमा जाउँ हामीहरू। साथीहरू यो क्लियरली देखिन सफल भएको छ कि छैन त्यहाँनिर तपाईँहरूको उसमा? तपाईँले कमेन्ट नलेख्ने हो भने मैले यसलाई पनि बन्द गरौँ। Which of the following is considered the first commercially successful personal computer? अब बजारमा कमर्सियल्ली निकालेका र सक्सेसफुल भएको कम्प्युटर तलका मध्ये कुन हो? IBM PC, Apple one होइन। यो तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले के हुन्छ भने सुरुमा सबै के हो त IBM सुरु भएको थिए है। IBM सुरु सुरुमा राम्रो राम्रो कम्प्युटरहरू निकालेको हो र यसैले कमर्सियल्ली मार्केटमा ल्याउन सुरु गरेको हो है। अब कम्प्युटरको हार्डवेयरसँग रिलेटेड प्रश्नहरू हेर्नुहोस् त यहाँ। What component of the computer is responsible for storing data temporary during processing? Process भइरहेको बेला टेम्पोररी रूपमा एडजस्ट कुनले गर्छ ल भन्नुहोस् त। यो त मैले तपाईँहरूलाई क्लासमा अस्ति सर्टकटमा भनेको थिएँ। ओके, लेख्न भ्याउनु परेन, लेख्नु पर्दैन अहिले, तुरुन्तै म पठाइदिन्छु है PDF class सकिने बित्तिकै। लेख्नतिर नलाग्नुहोस् न, त्यही भएर त मैले एकदम तपाईँलाई धेरै कम्प्युटर धेरैवटा क्वेसन गराउँछु मैले अहिले है। ए यसमा त मैले पहेँलो पो लगाएको छु है, यसलाई मैले हाइलाइट गर्न खोजेको, यसलाई पहेँलो नलगाउँ। ए लेख्नु भएको छ होइन होइन, यो तपाईँले के भन्नु पर्यो भने काम गर्दा गर्दै सेभ गर्ने चाहिँ के हो भन्दाखेरि अस्ति पढाएको थियो नि हामीले रेन्डम एसेस मेमोरी भनेर पढायो होइन, ऱ्याम है। कुरो बुझ्नुभयो नि साथीहरू? ल, which of the following is a primary input device for a computer? Primary input device, मैले तपाईँलाई इनपुट डिभाइसको बारेमा त धेरै भनिसकेको छु। अब यहाँ हेर्नुहोस् त, मोनिटर, किबोर्ड, प्रिन्टर र स्पिकरमा इनपुट डिभाइस कुन हो होइन? इनपुट डिभाइस त हाम्रो किबोर्ड हो। किबोर्डलाई नि के भन्छ? प्राइमरी इनपुट डिभाइस भन्छ होइन। सबैभन्दा प्राइमरी भनेको किबोर्ड, अनि दोस्रोमा चाहिँ के हुन्छ? माउस हुन्छ है। अब what does GPU, यो जिपियुको बारेमा मैले अस्ति भनेको थिएन, त्यही पनि आयो भने पर्छ भनेर तपाईँहरूलाई मैले यहाँ क्वेसन चाहिँ राखिदिएको छु। जिपियु भनेको के हो त भन्दाखेरि ग्राफिकल प्रोसेसिङ युनिट है, ग्राफिकल प्रोसेसिङ युनिट GPU। यो चाहिँ कम्प्युटरमा एकदमै धेरै महत्त्वपूर्ण। यो चाहिँ कस्तोको लागि भन्दा अस्ति नै मैले भनेको थिएँ नि, महँगो खालको कम्प्युटरहरू, इन्जिनियरहरूले डिजाइन गर्ने कम्प्युटरहरू, गेम खेल्ने कम्प्युटरहरू, त्यस्तो कम्प्युटरहरूमा चाहिँ जिपियु पनि एकदमै आवश्यक हुन्छ है। जिपियु राख्यो भने उनीहरूको एकदमै फास्ट र स्मुथ अनि क्लियर देखिने हुनाले है। Which of the following is example of optical storage device? Optical storage भनेको चाहिँ तपाईँको यो अहिले लगभग धेरै कम भइसक्यो। दिएका मध्ये तलबाट छान्नु पर्यो हामीले र त्यहाँ दिएका अप्सनहरूमध्ये हामीले हेर्दै जानु पर्यो। यो एसएसडी अप्टिकलमा पर्दैन, त्यहाँ लाइट बल्नु पर्दैन। अप्टिकल भनेपछि लाइट बल्ने खालको कुरालाई भनेको हो।
अनि सोलिड स्टेट त त्यसै ढिक्क भइहाल्यो, त्यहाँ बत्ती बल्ने कुरा नि भएन, केही घुम्ने कुरा पनि भएन है, अस्ति हामीले भनेको थियौँ, हो कि होइन? अब सिडी रोमभित्र तपाईँहरू कतिपय साथीहरूले हेर्नु भएको छ भने चाहिँ त्यहाँनिर एउटा बत्ती पनि बलेको हुन्छ र त्यो बत्तीले त्यसलाई घुमिराख्दाखेरि पढ्छ है, र पढ्छ र त्यसलाई चाहिँ के गरिन्छ, यसलाई चाहिँ अप्टिकल स्टोरेज डिभाइस पनि भनेर भन्ने गरिन्छ। फ्ल्यास ड्राइभमा त त्यो परेन है, कुरो बुझ्नुभयो नि। What is the purpose of motherboard in a computer system? ल भन्नुहोस् त, यो चाहिँ कति मिलाउनु हुँदो रहेछ। What is the process? ल हेर्नुहोस्, चारवटा option, to process data, to store temporarily to store data permanently, to provide power of the computer, to connect communication between hardware components. अस्ति मैले तपाईँलाई मदरबोर्डको बारेमा मजाले भनेको थिएँ। ल सबैले आफ्नो एन्सर दिनुहोस् त। ओके साथीहरू, ल बी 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 भनेर आउनुभयो। बी भनेको त टु स्टोर डेटा पर्मानेन्टली, मदरबोर्डले डाटा प्रमोट गर्छ र मदरबोर्डले त डाटा गर्दैन नि। सी भनेको to provide power to the computer, power provide गर्ने के हो, पावर सप्लाई होइन। यो हेर्नुहोस् त, टु कनेक्ट यसले मदरबोर्डमा सबै तपाईँको धर्कै धर्का हुन्छ, तारै तार हुन्छ, पहेँलो हुन्छ, कुदेको हुन्छ भनेको थिएन मैले। मदरबोर्डलाई के पनि भनेको थिएँ मैले, सर्किट बोर्ड पनि भनेको थिएँ है। सर्किट बोर्ड भनेको कम्युनिकेट गर्नलाई सजिलो गर्ने, एउटालाई अर्कोलाई जोड्ने होइन, सबै हार्डवेयरलाई कनेक्ट गर्ने कामै मदरबोर्डले गर्छ। मदरबोर्डमा त तारै तार घुमाएको हुन्छ नि सबै है। ल, which of the component of the computer converts, सुन्नु है, यो चाहिँ मैले तपाईँलाई भनेको छैन, यो तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् र म यसलाई एक्सप्लेन पनि गर्छु अहिले। Which component of computer converts digital signals into analog signal for transmission over telephone lines? हेर्नु है, यो चाहिँ कन्भर्ट गर्ने, सिग्नललाई कन्भर्ट गर्नको लागि कम्प्युटरमा modem, router, network interface card, switch कुनले काम गर्छ भनेको हो। यसको सही एन्सर चाहिँ हाम्रो अप्सन ए मोडेम है। मोडेमले चाहिँ के गर्छ त भन्दा डिजिटल सिग्नलहरू कन्भर्ट गर्ने हो। कम्प्युटरको साथी हुनुहुँदो रहेछ, उहाँले एन्सर दिइसक्नुभयो दिवसजीले है। यो कम्प्युटर अपरेटरतिर सोध्न सक्ने क्वेसन हो, तर पनि अब यहाँ क्वेसन आइसकेको हुनाले मैले तपाईँहरूलाई भनिदिएँ। 6 नम्बर क्वेसन त्यति धेरै हाई लेभल प्रायोरिटीमा चाहिँ तपाईँहरूले नराख्दा पनि हुन्छ है। 6 नम्बर पनि यो जम्मा 6 नम्बर होइन नि, फेरि यो हार्डवेयरको पार्टमा 6 नम्बर है। What type of port is commonly used to connect external storage device such as hard disk to the computer? यहाँ हेर्नुहोस् त, USB, HDMI, VGA, Ethernet। कसलाई थाहा छ साथीहरू? युएसबीले गर्छ र external storage device such as hard drives to the computer भिजिएले गर्छ। राम्रोसँग भन्नु है, which port, which type of port भनेको त्यो राख्ने ठाउँ के, छिराउने। Commonly use to connect external storage. External storage भनेको के हो? पेन ड्राइभहरू होइन। पेन ड्राइभलाई के पनि भन्छ? युएसबी पनि भन्दैन त। युएसबी ड्राइभ, फ्ल्यास ड्राइभ भन्छ कि भन्दैन? युएसबी ड्राइभ भनेको के हो? हो, यस्ता कुराहरू चाहिँ तपाईँहरूले। अनि अर्को कुरा नि साथीहरू, बुझिँदैछ कि छैन है? सरले काम नलाग्ने खालको एक क्लास गरौँ भन्नुहुन्छ भने फेरि यसलाई बन्द गरौँ, पिडिएफ पठाइदिन्छु। ठिक छ भनेदेखि यसलाई कन्टिन्यू अगाडि बढाइराखेको छ होइन, गइरहेको छ। के छ भन्नुहोस् त? फेरि स्टप भयो, कमेन्ट स्टप भयो। यो चाहिँ एकदम तपाईँहरूले यो अहिले एकदम फोकस्ड भएरै हिँडिराखेको है म, विशेष गरी पर्सि यो शनिबारको इक्जामको लागि यहाँ, किनभने धेरै अलमल्लिएर काम छैन। यो चाहिँ पटमा तपाईँहरूले बुझ्नु पर्यो कि एचडिएमआई, भिजिए, इथरनेट भनेको फरक कुरा भयो। जब एक्सटर्नल स्टोरेज भनेको छ नि यहाँ, एक्सटर्नल स्टोरेज भनेको तपाईँको एक्सटर्नल स्टोरेज भनेको चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है, बाहिरबाट राख्न सकिने है। अब what does SSD stands in the computer hardware, यो त मैले पढाइसकेको छु। ल भन्नुहोस् त साथीहरू, मिस्टेक नगरिकन। Super speed drive, solid state drive, secure state drive, system software drive. AB मात्रै लेख्नुभयो हुन्छ, टाइप गर्न पर्दैन त्यति लामो, फेरि बिर्सिहाल्छ। मैले बोल्ड गर्न खोज्छु है। यसको सही उत्तर के हो? सोलिड स्टेट ड्राइभ होइन त, बी नम्बरको। अस्ति हामीले पढिसकेका छ होइन त। एसएसडी भनेको सोलिड स्टेट ड्राइभ, सी होइन। कहाँ सेक्युर स्टोरेज ड्राइभ त कहिले पढेकै छैन, कसले सी लेख्दैछ यहाँ? क्लास कहिले नलिनु भएको र रेकर्ड भिडियो हेर्ने बानी छैन भने यस्तै एन्सर आउँछ है साथीहरू। क्लास पनि नलिने, रेकर्ड भिडियो नहेर्ने साथीहरूले दिने एन्सर हो त्यो चाहिँ। रेकर्ड भिडियोमा मैले किन तपाईँहरूलाई त्यो पठाएको भने मैले त्यो बेला टाइम पर्याप्त भएको हुनाले धेरै लामो तरिकाले एक्सप्लेन गरेर क्लियर तरिकाले पढाएको बेला थियो त्यो माविको बेला होइन। अहिले निमाविमा त हामीलाई टाइम एकदम थोरै थियो, अब प्राइमरीको टाइम पनि लामो हुने भयो, प्राइमरीको लाइसेन्सको साथीहरूले फेरि लामोसम्म पढ्न पाउनुहुन्छ होइन। त्यो भएको हुनाले तपाईँहरूले अब यहाँ हेर्नु त 9 नम्बरमा which of the following component is responsible for generating output in the form of text, image, graphics रे। आउटपुट सिस्टम कुनले दिन्छ त्यति बुझे भइहाल्यो, यहाँ त अरू कुनै छैन, एउटा मात्रै एन्सर छ सिधै होइन। क्वेसन जति लामो भए पनि आखिरी एन्सर त छोटो छ। सबैभन्दा यहाँ आउटपुट दिने भनेकै मोनिटरले हो होइन त, हो कि भन्नुहोस् त? ल मोनिटर यसको सही उत्तर भइहाल्यो। What is the function of power supply? Power सप्लाईले के काम गर्छ पिएसयु इन कम्प्युटर सिस्टम? अब आउन सक्छ है अहिलेको कुरा। To process data, to store data permanently, to provide power of computer in the components, to connect various hardware component. यो त कति सजिलो भने पावर सप्लाई भन्ने बित्तिकै एउटा पावर वर्ड जम्मा एउटा छ। पावर भनेको बिजुली, सर्किटलाई पावर पनि भन्छ है, कुरो बुझ्नुभयो नि? बिजुलीको पावर भन्न खोजेको है यहाँ, फेरि पावर भनेको त्यो अर्को खाले तपाईँको बलियो बाङ्गो भनेको खोजेको होइन, कुरो बुझ्नुभयो? यसको सही उत्तर टु सप्लाई, टु प्रोभाइड। हेर्नुहोस् त ल, अब हामी आउटपुट डिभाइसका बारेमा भएका एमसिक्यूहरू खोजौँ है त। What type of output device is commonly used to display text, graphics, video on the computer screen रे? प्रोजेक्टर, मोनिटर अनि printer, speaker. What type of output device is commonly used? फेरि यहाँ हुन त दुईटा एन्सर देखिन्छ होइन साथीहरू? टेक्स्ट निकाल्नलाई, ग्राफिक्स निकाल्नलाई के गर्न सकिन्छ? दुईटा एन्सर छ, एउटा मोनिटर छ, एउटा प्रोजेक्टर छ, यो दुइटैले सेम कुरा गर्छ। तर जब यहाँ वर्ड कमनली भन्छ नि, कमनली भनेको जतासुकै एभाइलेबल हुने गरी भनेको, त्यही भएर यस्तो केसमा हामीले प्रोजेक्टर लेख्न पाइँदैन है। यहाँनिर मोनिटरै छ होइन, एन्सर पनि खै मोनिटर राखेको छ, मोनिटरै राख्नुपर्छ कमनली भन्ने शब्दले। कमनली थिएन भने यसको अप्सनमै के हुन्थ्यो तपाईँको प्रोजेक्टर हुँदैन थियो, त्यसरी बुझ्नुपर्छ है हामीले। एन्सर सेलेक्सन गर्दाखेरि दिवसजी हजुरले मिस्टेक गर्नुभयो है सी छानेर। Which of the following output devices is used to produce physical copies or documents or images on the paper? Monitor. यो क्वेसन राम्रोसँग बुझ्नुहोस् है। कपिज निकाल्नलाई, फिजिकल पेपर निकाल्नलाई, इमेजलाई कागजमा निकाल्न के प्रयोग गरिन्छ अरे? Monitor, speaker, plotter, printer. ल भन्नुहोस् त, यो त सिधै छ। कागज केले गर्छ? केमा कागजमा चित्र केमा निकालिन्छ, कसरी निकालिन्छ? एक पनि भनिदिनु न सर रे, अनि एक पनि त्यही भने होइन यी। What type of output device, तलको त प्रिन्टर त आउटपुट त भयो, तर यसले टेक्स्ट, इमेज, भिडियोलाई कम्प्युटर स्क्रिनमा देखाउँछ त। यहाँ भन्दै कम्प्युटर स्क्रिन भनेको के हो? मोनिटर होइन। कम्प्युटर स्क्रिन पनि भनेकै मोनिटर होइन त। अनि कमनली युज भनेको हुनाले प्रोजेक्टर नराखेर मोनिटर राख्नु पर्यो भनेको, जसले सुकै मोनिटर प्रोजेक्टर त राखेको हुँदैन होइन। त्यसैले यसको सही उत्तर के भयो? प्रिन्टर। सबैले मिलाउनु भयो है। यो चाहिँ प्रिन्टरले नै कागजमा निकाल्छ। क्वेसन यसरी आउन सक्छ भनेर प्रोभाबल क्वेसनहरूलाई मैले तपाईँहरूलाई यसरी खोजिदिएको है। ल, what type of output device converts digital signal into sound wave that can be heard by the user? हामीले बोलेको कुरालाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने र पिपुलले सुन्न सक्ने केले बनाउँछ? प्रिन्टरले, मोनिटरले, स्पिकरले, प्रोजेक्टरले। यसै पनि डिजिटल सिग्नल इन्टु साउन्ड भन्ने बित्तिकै साउन्ड निकाल्ने एक स्पिकर भइहाल्यो होइन। C is the correct answer. तर तपाईँहरू कतिपयको बानी के हुन्छ भने साथीहरू, प्रश्न इङ्ग्लिसमा देख्ने बित्तिकै पढ्दै नपढ्ने बानी हुनसक्छ। त्यो पढ्दै नपढ्ने बानीलाई कृपया हटाउनु होला र जबरजस्ती प्रश्नको उत्तर पढ्न प्रयास गर्नु होला, तपाईँहरूले आफै जानिहाल्नुहुन्छ है। यहाँ हेर्नु है अब, which output device is commonly used to display large images or presentations to a group of people? धेरैजना भएका मान्छेको बेलामा एकदमै ठुलो बनाएर पिक्चरहरू देखाउनको लागि प्रिन्टर, मोनिटर, प्रोजेक्टर, स्पिकर के प्रयोग गरिन्छ भन्ने कुरा भयो।
अब डिस्प्ले गर्नको लागि त प्रिन्टर र स्पिकरले त डिस्प्ले हुँदैन होइन। मोनिटर जेनरल कमनली भइहाल्यो त्यो जेनरल देखाउनको लागि मात्रै, तर धेरैजना भएको बेला प्रेजेन्टेसन्स गर्दाखेरि प्रोजेक्टर प्रयोग गरिन्छ होइन। एन्सर त यसै पनि थाहा हुने भयो हामीलाई, हो किन भन्नुहोस् त। ल अब एउटा प्रश्न होला यसबाट पनि, what type of, यो त मैले एन्सरै पो देखाएको छु, ल ठिकै छ है। यो सुन्नुहोस्, हाई क्वालिटी ड्रइङ र डिजाइनको लागि चाहिँ प्लटर युज गरिन्छ, हाई क्वालिटीको लागि प्लटर युज गरिन्छ है, ग्राफिक्स कार्ड भएकोमा। What type of output device is used to produce high quality drawings or designs on large sheet of paper? ठुल्ठुलो पेपरमा प्लटरले है, प्रिन्टरले सानोमा गर्छ, अब मोनिटर र स्पिकरले गर्ने कुरै भएन। प्लटरले चाहिँ के गर्छ, प्लटरले के गर्दो रहेछ भन्ने कुरा नि यही एन्सरबाट थाहा पाउनुहोस् तपाईँले, यही क्वेसनबाट। हाई क्वालिटी ड्रइङ निकाल्न, डिजाइन निकाल्न ठुल्ठुलो सिट अफ पेपरमा, ठुल्ठुलो ड्रइङ पेपरहरूमा निकाल्नु पर्यो भने प्लटरको प्रयोग गरिने रहेछ, फोटोकपी मेसिनहरूले पनि नभ्याउने रहेछ होइन। हो यसरी। अब तपाईँहरूलाई म अर्कोमा आउँछु सफ्टवेयर अफ कम्प्युटरबाट। सफ्टवेयर अफ कम्प्युटरमा यसलाई तल लैजाउँ ल। What is software भनेर आयो। Physical components of computer software होइन, हामीलाई थाहा छ फिजिकल कम्पोनेन्ट भनेको छुन सकिने यो हार्डवेयर भयो। Programs and application that run a computer, programs and application, input devices of computer, output devices of computer भनेपछि सिधै यसको एन्सर के हुने भयो ल भन्नुहोस् त साथीहरू। हो दिवसजीले लेखिसक्नुभयो, इन्द्रजीले, okay. Computer and application that runs computer होइन त, बी नम्बरको। Very good. तपाईँहरू एकदम प्रश्न पढ्न चाहिँ छिट्टो गर्नु पर्यो है, मैले तपाईँलाई लेख्नु भनेको छैन, कुरो बुझ्नुभयो नि, तपाईँले लेख्न पर्दैन। अहिले तपाईँहरूले क्लास सकिएको 10 मिनट पनि नभइकन म पठाइदिइहाल्छु यसलाई पिडिएफ बनाएर है। ओके ल, which of the following in example of soft system software? System सफ्टवेयरमा Microsoft Word, Adobe Photoshop, Windows operating system र गुगल क्रोम। ल भन्नुहोस् त, सिस्टम सफ्टवेयर भनेको के पनि हो? सिस्टम सफ्टवेयरको अर्को नाम के पनि हो भन्नुहोस् त? सिस्टम सफ्टवेयर भनेको सोच्नुहोस् है, सोच्नुहोस् एकदमै। Google Chrome, Windows operating system. ल भेरी गुड, धेरैजनाले मिलाउनु भयो, तर केही साथीहरूले अझै पनि सिस्टम सफ्टवेयरको अर्को नाम, सिस्टम सफ्टवेयर, सिस्टमलाई चलाउने सफ्टवेयरलाई के भनिन्छ? जसले सिस्टमलाई चलाउँछ, त्यो सिस्टमलाई जोड्ने, कनेक्सन गर्ने, त्यसलाई चल्न जीवित बनाउने। तपाईँको मोबाइल फोनको लागि एन्ड्रोइड सिस्टम छ, त्यस्तै हाम्रो कम्प्युटरको लागि अहिले त्यहाँ भएका मध्ये operating system, Windows operating system होइन त। यसलाई विन्डोज अपरेटिङ सिस्टम भनेकै सिस्टम सफ्टवेयरकै अर्को नाम चाहिँ के हो? अपरेटिङ सिस्टम है। बुझ्नु है साथीहरू, फोटोसप भनेको त एप्लिकेसनहरू हो। What type of software is designed to perform a specific task such as word processing or photo editing? What type of software is designed to perform specific tasks? ल त application software, system software, utility software, एक दुईवटा एन्सर आउँदैछ है। यो भनेको बुझ्नु पर्यो क्या, what type of सफ्टवेयरले डिजाइन गर्छ कि स्पेसिफिक गर्छ भनेपछि यो word processing or photo editing जुनसुकै गर्नलाई पनि यो भनेको फोटो एडिट गरेर फोटोसप खोज्नु भनेको होइन क्या। एक्जाम्पल दिएको उसले त सच एज भनेर होइन। स्पेसिफिक टास्क गर्नको लागि प्रयोग गरिनेलाई के भनिन्छ हेर्नुहोस् त, एप्लिकेसन जुनसुकै पनि काम एउटै गर्ने। हामीले अस्ति भन्दैखेरि एप्लिकेसन सफ्टवेयरको बारेमा भनिसकेको थियौँ, क्लासमा पनि मैले त्यहाँ भनिसकेको थिएँ, तपाईँहरूले पढ्नु पनि भएको थियो होला सफ्टवेयरको पार्टमा होइन। अलिअलि मैले त्यहाँ पनि अलिक छिटो छिटो गरेर भनेको थिएँ। अब यो भन्नुहोस् त ल, what is the purpose of an operating system? Operating सिस्टमको मुख्य उद्देश्य के हो? To manage computer hardware resources, to create documents and presentation, to browse the internet, to play multimedia files. Operating सिस्टमले के गर्छ? To manage computer hardware resources, to create document and presentations, to browse the internet, to play multimedia files. Operating सिस्टमको काम म्यानेज गर्ने, केलाई? हार्डवेयर रिसोर्सेसलाई म्यानेज गर्ने काम हो भनेर हामीले सुरुमै भनेको थियौँ।
Which of the following software is used to protect computer from viruses and malware? कुन चाहिँ सफ्टवेयरले? Firewall, antivirus, backup software, encryption software. Firewall हो, फायरवाल हो कि एन्टिभाइरस हो त? अब यसमा त त्यसरी बुझ्नु पर्यो, क्वेसनले पनि केही न केही क्लु त दिएको छ होला है। ओके ल है, एन्टिभाइरस हो नि त यसको सही एन्सर कि फायरवाल हो? यो त आएन भन्नु। यो चाहिँ which type of software is used to protect computer? Malware र भाइरसबाट प्रोटेक्ट गर्ने भनेको केले हो कम्प्युटरलाई? एन्टिभाइरसले भएन त। यहाँ क्वेसनमै देखेको छ त, प्रोटेक्ट फ्रम भाइरस, भाइरसलाई प्रोटेक्ट गर्ने के हुन्छ? एन्टिभाइरस हुँदैन। त्यही भाइरसहरू क्रिएट भएको भएर त एन्टिभाइरस जन्मिएको हो नि, निकालेको हो नि, होइन? भाइरसै थिएनन् भने त कहाँबाट होइन एन्टिभाइरसै निकाल्दैन। तर जसले पनि जहिले पनि के हुन्छ, यो भाइरस र एन्टिभाइरस पनि मार्केटमा के का लागि ल्याएको भन्दाखेरि व्यापारका लागि ल्याएको हो कि। जानी जानी भाइरस क्रिएट गर्छन् अनि त्यसलाई कुन एन्टिभाइरसले हटाउन सक्छ भनेर नि आफै बनाउँछन्, अनि पहिले भाइरस फाल्छन् अनि एन्टिभाइरसको व्यापार सुरु गर्छन् के। यो मार्केटमा बिजनेस हो सबै, जानी जानी। ओहो, यहाँ दुई पेज भएछ है। What is the purpose of utility software? ल त साथीहरू, यहाँ दुई पेज भएको रहेछ, पर्खिन है। What is the purpose of utility software? To manage computer hardware resources, to create document and presentations, to optimize system performance and troubleshoot problems, to play the multimedia files. ल ल त साथीहरू, यो युटिलिटी सफ्टवेयरको काम भनेको चाहिँ युटिलिटी सफ्टवेयरले के गर्छ त भन्दा सिस्टमको पर्फर्मेन्सलाई के गर्छ? इन्क्रिज गर्छ, इन्क्रिज गर्छ। यो हामीले अस्ति सफ्टवेयरको बारेमा तपाईँहरूलाई भन्दाखेरि डिफ्रेन्ट टाइप्समा सी हो सर भन्नुहुन्छ, ल सी नै हो यसको एन्सर है, सी नै हो, तर यसलाई मैले हाइलाइट गरौँ है त। ल अनि एन्सर चाहिँ सी छ होइन त। ल क्लियर देखिरहेछ नि सर्च इन्जिनको बारेमा। अब सर्च इन्जिनको बारेमा हामीले, ओहो फेरि बिग्रेछ, ल ठिकै छ, यस्तो गरौँ। अब what is search engine भनेको छ होइन, सर्च इन्जिनले के काम गर्छ? सर्च इन्जिनको काम के हो भनेर सर्च इन्जिनले चाहिँ के गर्छ, पहिले सर्च इन्जिनको बारेमा सामान्य सुन्नुहोस् है। हामीले इन्टरनेटमा कुनै पनि कुरा खोज्नको लागि प्रयोग गरिने, प्रयोग जे पाए त्यही गरेर त भएन, हामीले खोज्न पर्यो भने हामी केमा जान्छौँ भन्नुहोस् त? सर्च इन्जिन भनेर हामीले खोज्ने, खोजी गर्ने। गुगल क्रोम सबैभन्दा बढी प्रयोग हुन्छ। हामीले सर्च गर्छौँ, नेपालको बारेमा सर्च गर्छौँ, कुनै पनि नयाँ कुरा हामीले खोजी गर्नु पर्यो, उसको बारेमा थाहा पाउनु पर्यो भने सिधै गुगल गर भन्ने त अब चलनै आइसक्यो होइन। इन्टरनेटमा गएर खोज्न पनि भन्दैन आजकल मान्छे, गुगल गर्न भन्न थालिसक्यो, किन भन्नुहोस् त? हो, सर्च इन्जिन भन्ने पार्ट चाहिँ हामीले यसबाट एउटा क्वेसन प्रायः जसो सोधेको हुन्छ। सर्च इन्जिन्सहरूको लिस्ट पनि तपाईँहरूलाई म त्यहाँनिर अहिले यसमै सँगसँगै राखिदिन्छु। तपाईँहरूलाई कतिवटा सर्च इन्जिनको बारेमा जान्नुपर्ने हुन्छ, फलानु मध्ये तलको कुन चाहिँ सर्च इन्जिन होइन भनेर पनि सोध्न सक्छ होइन। त्यो सबै कुराहरू यो मैले अहिले जे जे गरिरहेको छु नि साथीहरू, हाइलाइट गरिरहेको छु, अन्डरलाइन गरेको छु, सबै कुरा नै हामीले पढ्नुपर्छ है एमएस वर्डमा। तपाईँहरूले त्यहाँनिर हेर्नु होला है। यसलाई यस्तो बनाइसकेको थिएँ, फेरि गइहाल्छ कि अलिकति एउटा भाइरसले नै हो यो दुःख दिएको चाहिँ साथीहरू। यहाँ एउटा मेरो आइरहेको छ होइन, यति भइदिएको भएदेखि त ल। A tool used to search the information on the internet. इन्टरनेटमा कुनै पनि कुरा खोज्नलाई प्रयोग गरिने टुल अथवा साधनलाई के भनिन्छ? सर्च इन्जिन भनिन्छ है। यसरी तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। A tool that is used to search information, search about something in the internet, like Google. Google मात्रै होइन, अरू पनि छ, याहु सर्च पनि छ, बिङ भन्ने पनि छ होइन, डुक डुक गो भन्ने पनि छ। यसका लिस्टमा धेरैवटा इक्जाम्पल छ। सर सबैभन्दा बढी प्रयोग गर्ने पनि गुगल नै हो, सबैभन्दा बढी प्रयोग गर्ने गुगल नै हो। गुगल सबैभन्दा बढी पपुलर र सबैभन्दा बढी प्रयोगकर्ताले प्रयोग गर्ने हो। तर चाइनाले चाहिँ आफ्नै बनाइरहेछ, चाइनाको गुगल चाहिँ अर्कै छ, त्यसको बारेमा म भोलि भनौँला है छोटोमा। अब यस्तै क्वेसन आउँछ, हेर्नुहोस् त। Which of the following is not a popular search engine? Google, Bing, Firefox, अनि अब यहाँ देखिहाल्छ होइन, एन्सर यहीँ रहेछ, के गर्ने ल ठिकै छ। एन्सर त तपाईँहरूकै लागि हो होइन, मेरो लागि त होइन यो। गुगल बिङ, यो बिङ भन्नेको चाहिँ म तपाईँलाई यहाँ अहिले यहीँ गुगल गरेर देखाइदिन्छु, पर्खिनु है, गुगल गरेर देखाउँ। कन्ट्रोल जेड गरेर भने पहिले गरेको हुन्छ, त्यो कुरा नि पढ्नुपर्छ हामीले। कन्ट्रोल जेड कन्ट्रोल why, यो मध्येको सबभन्दा कम पपुलर भनेको बिङ, गुगल बिङ। यो बिङ भनेको चाहिँ चाइनामा बढी प्रयोग हुन्छ। Which of the following is not popular search इन्जिनमा हामीले के भनिसक्यौँ? फायरफक्स है। Not popular भनेको क्या यो बिङ, फायरफक्स र गुगल, याहुमा होइन, अहिले बढी वर्ल्ड वाइड कुन बढी कम प्रयोग भएको छ भन्ने हिसाबले खोज्न खोजेको क्या यो, बुझ्नुभयो नि। अब यसको सही एन्सर फायरफक्स हो भनेर याद गर्नु पर्यो। फायरफक्स भन्ने चाहिँ अब what is the main function of search engine? Search इन्जिनको main function चाहिँ के हो त ल भन्नुहोस् त। सर्च इन्जिनको मेन फङ्सन, सर्च इन्जिन भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो एन्सरबाट। ल के गर्छ त सर्च इन्जिनले भन्दा to organize files on computer गर्दैन, टु क्रिएट डकुमेन्ट पनि गर्दैन, to connect to the internet पनि सर्च इन्जिनले गर्ने होइन, इन्टरनेट कनेक्ट नभइकन सर्च इन्जिनले कामै गर्दैन, to retrieve relevant information based on the users queries, हामीले जे खोज्यो त्यही अनुसार यसले के गर्छ, त्यसलाई मिल्न सक्ने एन्सरहरू के गर्छ, खोजेर निकालिदिन्छ, पत्ता लगाउँछ, त्यही इन्फर्मेसनहरू बाहिर दिन्छ है। अब यो हेर्नु त, यो एउटा नयाँ क्वेसन यहाँ छ। Which search engine known as a page rank algorithm? Page rank algorithm भनेको पेजसँग मिलेर आउने खालको, पेज बेस्डमा त्यो सबै आउने भनेको चाहिँ हामीले सबभन्दा बढी प्रयोग गर्ने गुगल नै हो। कुरो बुझ्नु नि, गुगल चाहिँ पेज ऱ्याङ्कमा यहाँ हामीले खोज्यौँ केही कुरा भने यसरी हामीले खोज्यौँ जस्तै ल यहाँनिर हामीले हेऱ्यौँ पेजहरू आउँछ र हामी नेक्स्ट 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 गर्दै सर्च गर्छौँ क्या। त्यही भएर यसले पेज ऱ्याङ्क अल्गोरिदममा मिलाएर राखेको हुन्छ भनेको हुनाले यो अरूमा हुँदैन। डुकडुक गो भन्ने यी चारवटै तपाईँको सर्च इन्जिन हुन् है। फेरि बिङ पनि, याहु पनि, डुकडुक गो, ask.com होइन, ask.com पनि छ। म तपाईँलाई 10वटा जति सर्च इन्जिनको लिस्टै राखिदिन्छु अहिले यहाँनिर मिलाएर त्यहाँनिर राखिदिनु है। गुगल यसको एन्सर। अब what does SEO stand in the context of search engine? Search engine भनेको चाहिँ कस्तो भने खोज्नको लागि प्रयोग गर्नेको लागि हामीले एसइओ भनेको के हो भनौँ भने तपाईँहरू धेरैलाई थाहा छ होला एसइओको बारेमा। एसइओको बारेमा थाहा हुने साथी को को हुनुहुन्छ भन्नुहोस् त? Search engine, search engine output हो र? होइन होइन हरिजी, सर्च इन्जिन ओरिजिन पनि होइन एसइओ भनेको। यसको सही एन्सर सर्च इन्जिन अप्टिमाइजेसन है, यसलाई प्रमोट गर्ने, अप्टिमाइजेसन भनेको इन्क्रिज गर्ने, एसइओ भनेको है। हो बी नम्बर। यो चाहिँ तपाईँले यसो एकचोटि याद गर्नुहोस्, यो त्यति सोधेको प्रश्न चाहिँ होइन र यो कम्प्युटर अपरेटरलाई चाहिँ सोध्ने नै हो होइन, तपाईँहरूलाई सोध्दैन होला। वेब ब्राउजरको बारेमा पनि अब हेर्नुहोस् त एकचोटि। वेब ब्राउजर, सर्च इन्जिन, हुन त पहिला वेब ब्राउजर आउनु पर्थ्यो। वेब ब्राउजर पनि यस्तै खालको जुन सिस्टम भयो, software that displays website and web page in the इन्टरनेटलाई के भन्छ, वेब ब्राउजर भन्छ। यो कुरा तपाईँले what is web ब्राउजरबाटै थाहा पाउनुहोस्, डेफिनेसन पनि। एन्सर पनि यही छ होइन, एन्सर पनि यही नै हो, जति एन्सर आयो त्यही नै एन्सर हो, अरू त त्यहाँ नमिल्ने नै लेखा छ नि होइन। A software that displays website and from the internet, software used to create website, a hardware device यो होइन है। A type of search engine पनि वेब ब्राउजर भनेको चाहिँ वेब ब्राउजरभित्र चाहिँ तपाईँले सर्च इन्जिन खोज्ने हो है, वेब ब्राउजरभित्र चाहिँ सर्च इन्जिनहरू हुन्छ, त्यसरी बुझ्ने है। अब गुगल क्रोम पनि एउटा वेब ब्राउजर भयो। वेब ब्राउजरको एक उदाहरणको रूपमा चाहिँ के भयो, हाम्रो गुगल क्रोम राख्न सकिन्छ। इन्टरनेट एक्सप्लोरर अहिले आउँछ, यहाँनिर खोज्दै जानुहोस्, यहाँ एन्सर आउँछ। Which of the following is not web ब्राउजरलाई हेर्नुहोस् त, Google Chrome, Mozilla Firefox, Microsoft Word र सफारीलाई। यो चाहिँ कसैले पनि नबिगारिकन मिलाउनुहोस् त दुई नम्बरको चाहिँ। Google Chrome, Mozilla Firefox, Safari, Opera, यिनीहरू चाहिँ के हुन्? सफारी त एप्पलको भइहाल्यो होइन, ओपेरा पनि हुन्छ, माइक्रोसफ्ट एज पनि हुन्छ, तर माइक्रोसफ्ट वर्ड चाहिँ हुँदैन। माइक्रोसफ्ट वर्ड चाहिँ के हो? यो चाहिँ एप्लिकेसन भयो। कुरो बुझ्नुभयो नि, नट भनेको छ, कुन चाहिँ होइन भनेको छ। हामीले प्रत्येक कुरा राम्रोसँग हेर्नुपर्छ है। अब अर्को छ, what is the purpose of web browser? Web ब्राउजरको मुख्य उद्देश्य के हो भन्न खोजेको? टु क्रिएट वेबसाइट होइन, to connect to the internet होइन, नभएकोबाट खोज्दा नि हुन्छ क्या। To organize files on computer होइन भने चाहिँ के त? To display website and web page होइन त? हो, यसरी कुन होइन भनेर पनि हामीले कहिलेकाहीँ के गर्न सकिन्छ, फिल्टर गर्न सकिन्छ। साथीहरू कुरो बुझ्नु भएन नि त्यसरी पनि है। ल, which web browser is developed by Microsoft? अब माइक्रोसफ्टले डेभलप गरेको कुन हो भन्ने कुरा यी वर्डबाटै थाहा हुन्छ। हेर्नु न, माइक्रोसफ्ट वर्डले गरेको माइक्रोसफ्ट एज, अब आफ्नै वर्ड राखिहाल्छ नि उसले होइन, यस्तो प्रश्न त सोध्दैन। तर यो पनि तपाईँहरूले माइक्रोसफ्ट वर्ड पनि यो वेब ब्राउजर हो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउने हो क्या। हेर्नु, चारवटै वेब ब्राउजर हो यो। अघि तपाईँले ओपेरा थाहा पाउनु भएको थिएन माथिल्लो प्रश्नमा होइन, यहाँनिर हेर्नुहोस् त, यी Google Chrome, Mozilla Firefox, Safari थियो यहाँ ब्राउजरमा। यहाँ पनि अरू दुईवटा थपे अब तपाईँलाई, यहाँ हेर्नुहोस् त, ओपेरा र तपाईँले माइक्रोसफ्ट एज भनेर दुईवटा नयाँ थपाउनु भयो, पाँचवटा त यहीँ थपाइसक्नु भयो क्वेसन एन्सरबाटै। अब HTML को पुरा रूप के हो भनेर आयो, HTML है, HTTP होइन, फुल फर्महरू त म राखिदिन्छु। HTML भनेको के हो? B number, hyper text markup language है, hyper text markup language HTML भनेको। यो हामीले वेब ब्राउजर्सको बारेमा in the context of web browsers पनि भनेको छ है, मार्कअप ल्याङ्ग्वेज। यसरी हामीले तपाईँहरूलाई अहिले मैले तपाईँहरूलाई लगभग लगभग कतिवटा भन्दाखेरि 35-40वटा प्रश्नहरू हामीले गरियो। प्रत्येक मैले कन्टेन्ट छुट्याइ छुट्याइ वेब ब्राउजरबाट, सर्टकटबाट होइन, यो सबैबाट तपाईँहरूलाई मैले राखेको छु। बिचमा मैले थप्नुपर्ने कुराहरू थपेर तपाईँलाई म PDF बनाएर अहिले भर्खरै पठाइदिन्छु यो कसरी गर्ने भनेर। र यी क्वेसनहरू फेरि एकचोटि तपाईँहरूले पनि सर हेर्नु होला है। एन्सर पनि सबै लगाइसकेको छ पहेँलो, त्यति तपाईँलाई हेर्न सजिलो हुन्छ। सबैका पुरा रूपहरू पनि याद गर्नु होला। र तपाईँहरूलाई भोलि चाहिँ मैले बोर्ड प्रयोग गर्न मिल्ने गरी वातावरण बनाउँछु। अलिकति एउटा समस्या परेको हुनाले मैले तपाईँहरूसँग कहिलेकाहीँ यो गर्नु परेको छ, तर मैले तपाईँहरूलाई अहिले पनि फेरि पनि अरू दुईवटा पनि रेकर्ड भिडियो फेरि पठाइदिन्छु अहिले तत्कालै, त्यो पनि तपाईँले हेर्नु होला। र यो क्वेसनहरू पनि तपाईँहरूले मजाले एकचोटि रिपिट गर्नु होला फेरि है, रिपिट गर्नु होला, सार्नु परिराख्दैन, पढ्नुहोस् राम्रोसँग है, पढेपछि हुन्छ, पढ्नुहोस्, याद गर्न खोज्नुहोस्। ल, बुझिएन भने यहाँनिर बुझिएन भन्न पनि पाउनुहुन्छ है। फर्स्टको बी हेरौँ सर वान्स अगेन भन्नुभएको छ, कुन रहेछ दिवासी? फर्स्टको बी भन्नुभएको छ, फर्स्टको बी भनेको कुन हो? यो यही भन्नुभएको